यो नेपाली प्रेसमाथिको ठुलो आतङ्क हो। नागरिकता भनेको विषयमा कुनै उजुरी पर्दैमा कसैलाई गिरफ्तार गरिन्छ कार्यकक्षबाट। तपाईँ हामीले ल्याएको लोकतन्त्र 62-63मा ज्यानको बाजी ल्याएर ल्याएको गणतन्त्र यही रहेछ भन्ने नवागन्तुक गृहमन्त्रीजीबाट थाहा भयो। अर्को मेरो कुरो के छ भन्दाखेरि कसैको उजुरी पर्दैमा गिरफ्तारी हुन्छ भनेर मलाई सोध्नुपर्छ। माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, यसैलाई मेरो उजुरी मानेर भोलि त्यो वारेन्ट जारी हुनेछ भन्ने म विश्वस्त छु। किनभने उहाँले दुईटा पासपोर्ट युज गरेको छ, उहाँको छ। कुनै महान्यायाधिवक्तालाई यो अधिकार दिँदैन। जुन कुरा जहाँसम्म छानबिनको कुरो छ, मैले भन्ने आएको थिएँ, म सघाउँछु। म यो देशको एउटा वरिष्ठ नागरिक हो र म सबै कुरालाई सघाउँछु। तर जुन हिसाबले हचुवाको बलमा नव अधिनायकवाद जुन देखिया छ, यो तपाईँहरू हामीलाई सबै प्रेस स्वतन्त्रतामाथिको कुठाराघात हो। आज कार्यकक्षबाट मलाई गिरफ्तार गरेर लगिँदैछ, म यसको अन्तिमसम्म लडाइँ लड्छु। तर यो देशमा कानुन छ भने दुईटा पासपोर्ट बोक्ने सहकारी ठगीमा यत्रो प्रुफ आएको न्युज, किनभने मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारी र उहाँ विरुद्धका कुरामा हो। त्यसले गर्दाखेरि भोलि उहाँको नाममा वारेन्ट जारी हुनेछ भन्ने म विश्वास छु। Thank you very much तपाईँहरूको सोलिडारिटी एकताको लागि।
केही समय अगाडि शालिग्राम पुडासैनीले दिएको भिडियो बयानलाई आधार बनाएर प्रहरीले रवि लामिछानेलाई न्युज रुमबाटै पक्राउ गरेको थियो। पछि उनी निर्दोष साबित भएका समेत थिए। त्यही घटनाक्रमले रविलाई मन्त्री बनायो। रवि गृहमन्त्री भएपछि उनी विरुद्ध नागरिकताको केसमा सर्वोच्चमा मुद्दा पर्यो। सर्वोच्चको फैसलाले रविको नागरिकता त्रुटिपूर्ण मात्रै भनेन, बरु उनको भएको सबै पद गयो। यो बीचमा कान्तिपुरले रविको नागरिकता पासपोर्ट केसमा फलोअप गरिरहेको थियो। पछि रविले सार्वजनिक रूपमै कान्तिपुरलाई नमज्जाको बोली झापड दिए, तर यति बेला उनी सत्तामा थिएनन्। रवि फेरि गृहमन्त्री बने। फेरि कान्तिपुरले रवि सहकारी ठगीमा संलग्न रहेको खबर छापिरह्यो। यही बीचमा सर्लाहीका इन्द्रजित महतोले जिल्ला प्रहरी कार्यालय धनुषामा 16 वैशाख 2081मा कान्तिपुरका अध्यक्षको नागरिकता किर्ते भएको भनी किटानी जाहेरी दिए। सो जाहेरीमा सिरोहियाले फरक फरक नम्बरका नागरिकताहरू प्रयोग गरिरहेको भन्दै नागरिकता ऐन 2063 अनुसारको कसुरमा छानबिन गर्न माग गरिएको थियो। किटानी जाहेरी दिए पनि उनी विरुद्ध तत्काल पक्राउ पुर्जी जारी भएन। तर संयोग यस्तो परिदियो कि कान्तिपुरमा रवि तत्कालीन प्रबन्ध निर्देशक रहेको टिभीमा सहकारी पीडितको करोडौं रुपैयाँ अपचलन भएको खबर बिहान कान्तिपुरमा प्रकाशन भयो। बेलुकी सिरोहिया पक्राउ परे।
म बोल्छु, शान्त भइदिनुहोस्, शान्त भइदिनुहोस्, म बोल्छु, शान्त भइदिनुहोस्।
सिरोहियालाई पक्राउ गर्न काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराई सहितको टोली मङ्गलबार थापाथली स्थित कान्तिपुर पब्लिकेसनमा पुगेको थियो। कान्तिपुरको प्रधान कार्यालयमा पुगेको प्रहरीले नागरिकता सम्बन्धी कसुरमा अनुसन्धानका लागि जिल्ला अदालत धनुषाले मङ्गलबार अनुमति दिएपछि जारी भएको पक्राउ पुर्जी देखाएर कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियालाई प्रहरीले पक्राउ गर्यो र धनुषा लग्यो। पक्राउ अघि मङ्गलबार दिउँसो एक विज्ञप्ति जारी गर्दै सिरोहियाले कानुन अनुसार हुने हरेक अनुसन्धानमा सम्पूर्ण सहयोग गर्न आफू एक जिम्मेवार नागरिकका रूपमा तयार रहेको जनाएका थिए। पक्राउ पर्दै गर्दा पनि उनले आफूमाथि नियोजित प्रहार भएको यसअघि पनि समाचार लेखेकै कारण जेल परेको र यसपालि पनि कान्तिपुरमाथि यस्तै षड्यन्त्र भएको र सहकारीका 71 लाख सदस्य तथा बचतकर्ताको पसिनाको कमाई सुरक्षित गर्न यसमा ठगी गर्नेहरूमाथि अनुसन्धान र कारवाही हुनुपर्ने आवाज उठाएकै कारण गृहमन्त्रीले आफूमाथि प्रतिशोध साधेको उनको दावी छ।
आफू पक्राउ परे पनि सहकारी ठगी लगायत हरेक व्यथितिका विषयमा समाचार लेख्ने कर्तव्यबाट कान्तिपुर एक इन्च पनि पछि नहट्ने दावी गरेका सिरोहिया आफू विरुद्ध जारी भएको पक्राउ पुर्जी विरुद्ध रिट निवेदन लिएर सर्वोच्च अदालत समेत पुगेका छन्। तर सो रिटको सुनवाई हुने दिन नहुँदै उनलाई प्रहरीले पक्राउ गरी अनुसन्धानका लागि धनुषा लगेको छ।
अब यो कान्तिपुरमाथि प्रतिशोधको आधारमा चाहिँ अहिलेको सरकारले जुन चाहिँ नियत राखेर पक्राउ पुर्जी जारी गरेको छ भनिएको छ, हामीले उहाँको नागरिकताको बारेमा पनि अलिकति अध्ययन गऱ्यौँ। यो चाहिँ यो सेवाग्राहीले गर्न नपर्ने चिज र सरकारले नै आफैले यदि त्रुटि छ भने छान्ने चिज र उहाँको दुईटा नागरिकतै होइन, प्रतिलिपि भनेर भनिएको छ। प्रतिलिपि त मैले पनि लिएको छु, होइन? डेटहरू फरक गरेर त सरकार अथवा सिडिओ कार्यालयको कुनै त्रुटि होला। र यो प्रतिशोध अहिले चाहिँ उहाँको मान्य गृहमन्त्रीज्यूको विभिन्न चाहिँ नागरिकता अथवा पासपोर्ट अथवा चाहिँ अहिले सहकारीको काण्डहरूमा चाहिँ उहाँ चाहिँ अगाडि देखिनुभयो र उहाँ चाहिँ आफै पनि अनुसन्धान गर्ने निकायको प्रमुख कार्यकारी गृहमन्त्री भइसकेको हिसाबले हामीले उठाएको, संसदमा उठाएको र नेपालको स्वतन्त्र प्रेसले उठाएका चिजहरूलाई चाहिँ उहाँले चाहिँ व्यक्तिगत रूपमा चाहिँ यो चाहिँ प्रतिशोध साधेर चाहिँ कान्तिपुरका प्रबन्ध निर्देशक र कान्तिपुर मिडिया हाउसमाथि जुन उहाँले अनैतिक हमला गर्नुभएको छ त्यसको विरुद्धमा कान्तिपुर र नेपालको सम्पूर्ण प्रेस जगतका साथीहरूको विरुद्धमा स्वतन्त्र प्रेसको समर्थनमा र सम्पूर्ण प्रेस जगतको समर्थनमा हामीले ऐक्यबद्धता जाहेर गर्न आएका हौँ। कान्तिपुर एउटा माध्यम मात्रै हो।
कान्तिपुरको कार्यालयमा पुगेका सांसदहरूलाई धन्यवाद दिँदै सिरोहियाले व्यथिति, भ्रष्टाचार र अनियमितता विरुद्ध तथा लोकतन्त्रका पक्षमा सधैँ उभिने प्रतिबद्धता समेत जनाएका थिए। उनले आफू अनुसन्धानका लागि सघाउन सधैँ तयार रहेको तर एक पटक पनि सोधपुछ नगरी पक्राउ पुर्जी जारी गरिनुले प्रतिशोधबाट केन्द्रित भएको टिप्पणी गर्दै गृहमन्त्री आफै विरुद्ध दुईवटा नागरिकताको विषयमा पनि निष्पक्ष छानबिन हुनुपर्ने माग समेत गरे। सिरोहियाले रविजीसँग पनि दुई नागरिकतामा छानबिन गर्न पक्राउ पुर्जी जारी होस् भन्दै थिए। यही बीचमा प्रहरीले उनलाई पक्राउ गरिहाल्यो।
कसैका दोहोरा नागरिकता हुँदा पनि, दोहोरो पासपोर्ट हुँदा पनि, तीन चारवटी श्रीमती हुँदा पनि छुटकारा पाउने, कसैलाई चाहिँ ट्याप्प समातेर थुनिहाल्नुपर्ने, यो सरकारको यो प्रवृत्ति हो भने त्यति सही प्रवृत्ति हुँदैन भन्ने हामीलाई लागेको छ।
यो प्रकरणलाई धेरैले रवि र सिरोहिया बीचको लडाईँका रूपमा लिएका छन्। कतिपयले सिरोहिया पक्राउ पर्नु रविलाई धेरै खेदेपछिको परिणाम भनेका छन् भने रासोपाका समर्थकहरूले सिरोहियाको नागरिकता किर्ते भएकोले प्रहरीले गरेको स्वाभाविक अनुसन्धान भनेर दावी समेत गरिरहेका छन्। काङ्ग्रेसले यसलाई गृहमन्त्रीको पूर्वाग्रह भनेको छ भने प्रहरीले स्वाभाविक कानुनी प्रक्रिया भनेको छ। तपाईलाई चाहिँ यो प्रकरण आखिर के हो जस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोला। र यति आजको स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।